हामीले जुन पर्टिकुलर भावबाट जुन चिजको अध्ययन गरिन्छ त्यो चिजको कारकत्व लिएर बसेको ग्रह चाहिँ यदि यो भावको कारक ग्रह चाहिँ यदि यही भावमा अवस्थित भयो भने त्यो भावलाई चाहिँ उसले जोगाइदिन्छ भनेर हामीले विशेष जान्नु पर्यो, पहिलो सूत्र है। त्यसले गर्दाखेरि अब हामीले जान्नेछौँ लग्न भावको कारक ग्रह चाहिँ हामीले सूर्यलाई चाहिँ लग्नको कारक मानिन्छ। अब के जान्नु पर्यो त भन्दा हजुरको कुण्डलीमा चाहिँ यहाँनिर जुनसुकै अङ्क लेखिएको भए तापनि सूर्यको आफ्नै राशि छ अथवा चाहिँ मङ्गलको राशि छ अथवा 7 नम्बर राशि छ अथवा 12 नम्बर राशि छ, जस्तो सुकै राशि भए तापनि यदि लग्नमा गएर चाहिँ सूर्य ग्रह गएर बसेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले लग्नको कारक ग्रह भनिन्छ। कारक चाहिँ आफ्नो भावमा बसेको छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। लग्नको कारक ग्रह चाहिँ कुन हो त भन्दा हामीले सूर्य ग्रहलाई चाहिँ लग्नको कारक ग्रह भनेर जान्नुपर्ने हुन्छ। यो सदैव यसलाई चाहिँ स्थिर कारक भनेर जान्नुपर्ने हुन्छ, स्थिर कारक। त्यसले गर्दाखेरि लग्नको किन त भन्दा शरीरलाई रक्षा गर्ने ग्रह भनेको सूर्य ग्रह हो। यदि सूर्यको सत्ता छैन भने हामी चाहिँ बाँच्न सक्दैनौँ। हाम्रो शरीर बाँचेको के कारणले छ त भन्दा उष्णताले बाँचेको छ हाम्रो शरीर। यदि हाम्रो शरीरबाट तापक्रम चाहिँ सिद्धिएर गयो भने हामी नाडी छामिन्छ नि अन्तिममा पनि। यदि चाहिँ सम्पूर्ण तरिकाले चाहिँ शरीर चिसो भयो भने व्यक्तिको अन्त्येष्टि भयो भनेर हामीले जान्नुपर्ने हुन्छ। त्यसले गर्दा सम्पूर्ण हाम्रो आँखालाई दिने बल पनि र हाम्रो आत्मालाई प्राप्त हुने, किन आत्मा रहेन भने के रहन्छ र? त्यसले गर्दा आत्माको स्वामी ग्रह चाहिँ नि सूर्य ग्रह भएको कारणले गर्दा यदि लग्न भावमा चाहिँ नि सूर्य ग्रह गएर अवस्थित भएको छ भने चाहे तपाईँको जुनसुकै राशि होस्, चाहे तपाईँको जुनसुकै लग्न होस्, तर यदि कुण्डलीको पहिलो भावमा तपाईँको सूर्य बसेको छ भने व्यक्ति निडर स्वभावको चाहिँ हुन्छ, व्यक्ति आत्मविश्वासी हुन्छ, व्यक्ति रोगसँग लड्न चाहिँ सक्ने स्थितिमा चाहिँ हुन्छ। अब हामीले सूर्य कतिको बलवान छ भन्ने कुरा जान्नको लागि त सूर्यको डिग्री वाइज हामीले जान्नुपर्ने हुन्छ। व्यक्ति कति गते जन्म भएको छ, व्यक्तिको चाहिँ कस्तो अवस्थामा चाहिँ सूर्य बसेको छ, कुन राशिमा बसेको छ भन्ने कुराले पनि प्रभाव पार्छ। तथापि यदि भाव जस्तोसुकै अवस्थामा भए तापनि र भावेश जस्तोसुकै अवस्थामा भए पनि यो भावको कारक ग्रह चाहिँ यदि यो भावमा आएर बस्थ्यो भने त्यो भावलाई बचाउने हुन्छ। व्यक्तिलाई चाहिँ जस्तोसुकै चाहिँ समस्या परे पनि व्यक्तिको आत्मबलमा चाहिँ कमी हुनेवाला छैन, व्यक्ति झुक्नु चाहिँ पर्ने छैन, व्यक्ति सदैव शिर उच्चा गरेर अगाडि बढ्न चाहिँ सक्छ भन्ने कुरा हामीलाई यो सूर्यले देखाउने हुन्छ। किनभने आरोग्यम भास्करात इच्छेद भनेर शास्त्रमा बताइएको छ। हामीले चाहिँ आरोग्य भनेको रोगबाट मुक्ति यदि चाहनुहुन्छ भने भगवान सूर्यदेवको आराधना गर्नु भनेर शास्त्रमा बताइएको छ। त्यसले गर्दाखेरि यदि सूर्य ग्रह चाहिँ लग्नमा बसेको छ भने चाहे जुनसुकै राशिको मान्छे होस्, चाहे जुनसुकै लग्नको मान्छे होस्, यदि हजुरको कुण्डलीमा पनि यदि सूर्य चाहिँ पहिलो कोठामा गएर बसेको छ भने तपाईँको सूर्य चाहिँ कारक सूर्य चाहिँ लग्नमा बसेको कारणले गर्दा स्वास्थ्यमा चाहिँ तपाईँको सुधार गरिदिने हुन्छ। आत्मविश्वासी हुनुहुन्छ तपाईँ, जस्तोसुकै परिस्थितिलाई पनि ह्यान्डल गरेर अगाडि बढ्ने खालको चाहिँ तपाईँको आत्मविश्वास चाहिँ बचाइदिने खालको स्थिति चाहिँ बन्छ। अरू फलहरू त हामीले अगाडि जान्नेछौँ, आज विशेष हामीले कारकत्वको बारेमा जान्नेछौँ। कुण्डलीमा चाहिँ यो जुन जुन भावमा जुन जुन भावको कारक ग्रह छ त्यो भाव बस्यो भने त्यो भावको संरक्षण हुन्छ। यो कुरा चाहिँ मेन नियम भनेर हजुरहरूले जान्नुपर्ने हुन्छ। अब द्वितीय भावलाई के भनिन्छ? द्वितीय भावलाई धनभाव भनेर बताइन्छ। अब धनभाव, धन सम्पत्तिको कारक ग्रह कुन हो त भन्दा गुरु बृहस्पति हो। सुखको कारक भनेको बृहस्पति हो। द्वितीय भावबाट परिवार पनि हेरिन्छ, संस्कार पनि हेरिन्छ, त्यसले गर्दा बाणी पनि हेरिन्छ। त्यसले गर्दा यदि बृहस्पति जस्तो ज्ञानवान ग्रह, बृहस्पति जस्तो एउटा चाहिँ धर्मात्मिक ग्रह र बृहस्पति जस्तो चाहिँ एउटा समृद्ध देवताहरूले पनि जसको पूजा गर्छन्, स्वर्गमा पनि जसको पूजा हुन्छ भनेपछि उसलाई त सम्पत्तिको त कुनै अभाव हुने भएन। त्यसले गर्दा त्यस्तो चाहिँ ग्रह यदि द्वितीय भावमा गएर बस्दियो भने तपाईँलाई धनको चाहिँ कमी हुँदैन, तपाईँलाई बाणीमा चाहिँ समस्या हुँदैन र धनको चाहिँ कमी हुँदैन। यस्ता व्यक्तिहरूले धन चाहिँ जीवनमा कमाउँछन् कमाउँछन्। यिनीहरू कहिले गरिब भएर भिख चाहिँ माग्नु पर्दैन, यिनीहरू अरूको शरणमा चाहिँ जानु पर्दैन, यिनीहरू भोकै चाहिँ बस्नु पर्दैन, यिनीहरू मेवा मिष्ठान नै खाएर आफ्नो जीवन चाहिँ यापन गर्ने खालका हुन्छन्। यदि कुनै पनि जातकको कुण्डलीमा दोस्रो घरमा चाहिँ बृहस्पति गएर बसेको छ भने बाणी पनि पवित्र बनाइदिने भयो र व्यक्तिको संस्कार पनि बच्चा बेलामा त्यस्तो व्यक्तिले राम्रो पाउने भयो र व्यक्तिलाई धन सम्पत्तिको कुरामा चाहिँ कहिले अभाव हुने भएन। किन? कारक ग्रह चाहिँ नि आफ्नो द्वितीय भावमा गएर बसेको, चाहे जुनसुकै राशि होस्, चाहे जुनसुकै लग्न होस्, आफ्नो कुण्डली पल्टाएर हेर्नुहोस् अथवा आफ्नो परिवारको आफ्नो सन्तानको कुण्डली पल्टाएर हेर्नुहोस्, यदि उसको कुण्डलीमा चाहिँ दोस्रो घरमा बृहस्पति छ भने उसलाई चाहिँ नि हजुरले अत्यन्त धनको लागि चाहिँ यो व्यक्तिले दुःख पाउँदैन भनेर हजुरले ज्ञान प्राप्त गर्दा हुन्छ। अब कुरा गर्नु तेस्रो भाव। तेस्रो भाव भनेको बल र पराक्रमको भाव भनेर हामीले जान्न पर्ने हुन्छ। त्यसले गर्दा बल र पराक्रमको भावमा त त्यही खालको ग्रह चाहियो नि त। बल र पराक्रम दिने ग्रह कुन ग्रह हो त भन्दा भन्नुहोस् त, मङ्गल ग्रह हो। मङ्गल ग्रहलाई इनर्जीको कारक मानिन्छ, मङ्गल ग्रहलाई योद्धाको कारक मानिन्छ, साहसको, आत्मविश्वासको, विशेष त सम्पूर्ण शरीरको जति पनि बल तागत छ त्यो मङ्गलमै निहित भएर बसेको हुन्छ। त्यसले गर्दा कुनै पनि जातकको जुनसुकै लग्न जुनसुकै राशि भए तापनि यदि मङ्गल ग्रह चाहिँ नि यहाँ आएर बसेको छ भने, मङ्गल ग्रह चाहिँ नि तेस्रो भावमा आएर बसेको छ भने त्यो व्यक्ति चाहिँ बलवानी हुन्छ, त्यो व्यक्ति चाहिँ पुरुषार्थी हुन्छ। त्यो व्यक्तिसँग चाहिँ कुनै चुनौतीको बारेमा चाहिँ हजुरले कुरा नगर्दा पनि हुन्छ, अथवा हजुरको कुण्डलीमा छ भने जस्तोसुकै चुनौतीलाई चाहिँ व्यक्तिले परिश्रमद्वारा आफ्नो भाग्यको निर्माण गर्ने हुन्छ। किन? भाग्यको सप्तममा गएर चाहिँ मङ्गल ग्रह चाहिँ नि आफ्नै भावमा गएर बसेको छ, कारक भावमा गएर बसेपछि चाहे यो भाव जस्तोसुकै होस्, चाहे भावको भावेश जस्तोसुकै होस्, तथापि यदि कारक चाहिँ बसेको छ भने तपाईँलाई चाहिँ कारकले आफ्नो चाहिँ फल चाहिँ दिन्छ। पूर्ण रूपको फल प्राप्त गर्नको लागि हामीलाई तिनवटा कन्सेप्ट याद गर्नुपर्छ। एक त भाव, भावेश, कारक। तर यो तिनवटा मध्ये एउटा मात्रै चिज पनि यदि भावमा चाहिँ एउटा मात्रै बल छ भने पनि त्यो बलले चाहिँ तपाईँलाई एउटा परिचय र एउटा चाहिँ नि जीवन चलाउनको लागि चाहिँ सामर्थ्यता चाहिँ पक्कै पनि दिने हुन्छ। त्यसले गर्दाखेरि मङ्गल तेस्रो भावमा छ भने व्यक्ति अत्यन्त पराक्रमी हुने भयो, साहसी हुने भयो, जसोसुकै काम सङ्घर्षलाई पनि उसले सहज तरिकाले गर्न सक्ने भयो। अब कुरा गरौँ चतुर्थ भाव। चतुर्थ भाव भनेको सुखको भाव मानिन्छ। चन्द्रमा ग्रह सुखको भाव मानिन्छ र माताको भाव मानिन्छ, जन्मस्थानको भाव मानिन्छ। त्यसले गर्दा विशेष त यदि चन्द्रमा ग्रह कस्तो ग्रह हो त भन्दा स्वयं माताको कारक, सन्तुष्टिको कारक ग्रह हो। जीवनमा सबै थोक मिल्यो तर सन्तुष्टि मिलेन भने केही पनि मिलेन, तर जीवनमा केही चिज पनि प्राप्त भएन तर सन्तुष्टि प्राप्त भयो भने सबै थोक प्राप्त हुन्छ। त्यसले गर्दा चन्द्रमा चतुर्थ भावमा यदि छ भने त्यो व्यक्ति सन्तुष्ट रहन्छ। जुनसुकै भाव होस्, जुनसुकै राशि होस्, तथापि चन्द्रमा चतुर्थ भावमा छ भने व्यक्तिले मातालाई सम्मान गर्ने खालको हुन्छ। व्यक्तिले चाहिँ सुख चाहिँ प्राप्त गर्छ, चाहे चाँडै बदल्नु पर्यो उसले चाहिँ गाडी घर बदल्नु पर्ने स्थितिहरू त बन्न सक्छ, तथापि व्यक्तिले चाहिँ नि घरको सुख चाहिँ प्राप्त गर्ने हुन्छ। घरमा गएपछि मन चाहिँ नि हल्का हुने स्थितिहरू बन्छ। कुनै पनि कारणले चन्द्रमा इफ्लेक्टेड भएर बसेको छ अथवा चाहिँ अशुभ प्रभावमा आएर बसेको छ भनेको कन्डिसनमा त्यसको हामीले छुट्टै व्याख्या गर्छौँ। तथापि चन्द्रमा चतुर्थ भावमा गएर बसेको मान्छे अत्यन्त सन्तुष्ट चाहिँ हुन्छ, मातालाई सम्मान गर्ने खालको हुन्छ। मातृभूमिमा अथवा घरमा चाहिँ अत्यन्त प्रेममय वातावरण हुन्छ भने व्यक्तिको घरमा चाहिँ एक प्रकारका अत्यन्त सुन्दरताले सजावटहरू गर्नको लागि चाहिँ व्यक्ति विशेष मन पराउने खालको स्थिति पनि हुन्छ। त्यसले गर्दा कुनै पनि जातकको चतुर्थ भावमा चन्द्रमा गएर बसेको छ भने त्यसलाई अत्यन्त शुभ स्थिति भनेर हामीले जान्नुपर्ने हुन्छ। अब कुरा गरौँ पञ्चम भाव। पञ्चम भाव के को? सन्तानको। पञ्चम भाव के को? विद्याको। पञ्चम भाव के को? प्रेम सम्बन्धको। त्यसले गर्दा प्रेम सम्बन्ध पनि अत्यन्त अहिलेको समयमा छलकपट हुन्छ, तर प्रेम सम्बन्ध पनि अत्यन्त निश्चल खालको प्रेम, निश्चल खालको प्रेमको कारक चाहिँ हामीले गुरु बृहस्पतिलाई मान्छौँ। यदि यो भावमा गएर बृहस्पति गएर बसेको छ भने, बृहस्पति गएर बसेको छ भने तपाईँ चाहिँ निश्चल प्रेमी हो भनेर भन्दा कुनै फरक पर्दैन र तपाईँलाई सन्तानको प्राप्ति चाहिँ अवश्य पनि हुन्छ र तपाईँलाई विद्याको क्षेत्रमा, तपाईँले कुनै शिक्षाको क्षेत्रमा चाहिँ काम गर्नुभयो भने तपाईँ पक्कै पनि माथिल्लो लेभलमा पुग्न सक्नुहुने स्थिति चाहिँ पक्कै पनि बन्छ। समाजमा उच्च प्रकारको छवि चाहिँ बन्छ। यहाँ बृहस्पतिले भाग्य भावमा पनि देख्छ र लग्नमा पनि देखेको हुन्छ। त्यसले गर्दा कारक ग्रह यदि जुनसुकै राशि जुनसुकै लग्न भए तापनि यदि बृहस्पति पञ्चम भावमा छ भने सम्झिनुहोस्, तपाईँलाई सन्तानबाट, तपाईँलाई विद्याबाट र तपाईँलाई चाहिँ नि एउटा प्रेम सम्बन्धको क्षेत्रमा चाहिँ उच्च प्रकारको सफलता निश्चित रूपले प्राप्त हुने स्थितिहरू बन्छ।
त्यसले गर्दा अब बृहस्पति कतिको बलवान छ अथवा गलत ग्रहहरूको दृष्टिमा आइपरेको छ भने, अशुभ छ, पीडित छ भने त्यस्तो कन्डिसनमा भने अत्यन्त फल परिवर्तन हुन सके तापनि पञ्चम भावमा बृहस्पति चाहिँ कारक ग्रह हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। यो चाहिँ हामीले सबैतिर युज गर्न सकिन्छ है, जुनसुकै कुण्डलीमा पनि, जस्तो लग्न जस्तो राशि भए तापनि यदि चाहिँ प्रथम भावमा सूर्य, द्वितीय भावमा गुरु, तेस्रो भावमा मङ्गल, चौथो भावमा चन्द्रमा, पाँचौँ भावमा बृहस्पति हुँदाखेरि यसलाई कारक मान्ने। अब कुरा गरौँ छैटौँ भाव। छैटौँ भाव के को? प्रतिस्पर्धाको। छैटौँ भाव के को? छैटौँ भाव रोगको, छैटौँ भाव शत्रुताको। त्यसले गर्दाखेरि यस्तो चाहिँ नि एउटा प्रतिस्पर्धाको क्षेत्रमा, रोगको भावमा, ऋणको भावमा र शत्रुको भावमा त झेल्नको लागि त्यही अनुसारको ग्रह चाहियो। त्यसले गर्दा यो भावमा यदि कसैको मङ्गल ग्रह गएर बसेको छ भने त्यो व्यक्तिले चाहिँ शत्रु हन्ता योग बन्छ। त्यो व्यक्तिले चाहिँ आफ्ना शत्रुहरूलाई चाहिँ पराजित गर्ने खालको स्थिति बन्छ। त्यो व्यक्ति चाहिँ आक्रमणमा गइहाल्ने स्थिति बन्छ। त्यो भने खासै राम्रो चाहिँ नि होइन। कुरा अत्यन्त सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। कानुनी रूपमा चाहिँ अत्यन्त सजग हुनुपर्ने हुन्छ, नभए चाहिँ यस्तो व्यक्ति जेल जान सक्ने स्थिति पनि बन्छ। त्यसले गर्दाखेरि व्यक्ति चाहिँ नि विशेष त यस्तो व्यक्तिसँग शत्रुता चाहिँ नगरेकै राम्रो। जसको मङ्गल चाहिँ नि छैटौँ भावमा आएर अवस्थित भएको छ त्यस्तो व्यक्तिसँग शत्रुता गर्यो भने आफ्नो सर्वनाश हुने स्थितिहरू बन्न सक्छ। त्यसले गर्दाखेरि यसले चाहिँ नि रोगलाई, ऋणलाई र शत्रुलाई चाहिँ नाश गरिदिने स्थिति बन्छ। त्यसले गर्दा प्रतिस्पर्धामा विजय प्राप्त गर्नको लागि यस्ता व्यक्तिहरूले चाहिँ सहज तरिकाले सक्ने हुन्छन् जसको छैटौँ भावमा चाहिँ मङ्गल ग्रह गएर बसेको छ। कामकाजको लागि पनि अत्यन्त राम्रो मानिन्छ। समय अन्तरालमा व्यक्तिको जीवन बित्दै जाँदाखेरि यो मङ्गलले व्यक्तिलाई चाहिँ धन सम्पत्तिको कुरा पनि दिन्छ र ऋणको कुरा भने जोगिनु पर्ने हुन्छ। पैसा कसैलाई दियो भने उठ्न चाहिँ धेरै गाह्रो हुन्छ। अब कुरा गरौँ सप्तम भावको। सप्तम भावबाट हामीले के हेरिन्छ? दाम्पत्य जीवन हेरिन्छ। दाम्पत्य जीवन के का लागि हामीले गरिन्छ त भन्दा व्यवहारिक एउटा चाहिँ नि आफूलाई चाहिँ नि सहाराको लागि र चाहिँ नि विशेष गरेर एउटा आफ्नो इच्छा पूर्तिको लागि हामीले विशेष त विवाह गरिन्छ। त्यसले गर्दा विवाह गरे पछाडि त्यसको सिद्धि गराउने ग्रहहरू कुन त भन्दा एउटा बृहस्पति ग्रह हो, जसले चाहिँ व्यवहारिक, एउटा धार्मिक र एउटा चाहिँ नि बौद्धिक कुराहरूमा चाहिँ नि सक्षम खालको चाहिँ जीवनसाथी प्राप्त हुने भएको कारणले गर्दा छोरी मान्छेको कुण्डलीमा चाहिँ यहाँनिर बृहस्पतिलाई र चाहिँ नि छोरा मान्छेकोमा शुक्रलाई मानिन्छ। तथापि छोरा मान्छेकोमै बृहस्पति गएर बस्यो भने उसकी पत्नी चाहिँ राम्री हुन्छन्, ज्ञानी हुन्छन्, सुझबुझ हुन्छन् र दाम्पत्य जीवनमा जस्तोसुकै अवस्था भए पनि डिभोर्सको स्थिति चाहिँ बन्दैन। तर शुक्र ग्रह चाहिँ यदि पीडित भएर छोरा मान्छेकोमा शुक्र ग्रह चाहिँ पीडित भएर बसेको खण्डमा अथवा छोरी मान्छेकोमा शुक्र चाहिँ पीडित भएर बसेको खण्डमा एउटा चारित्रिक दोषको स्थिति पनि बन्न सक्छ। तर सामान्यतया चाहिँ यदि सप्तम भावमा बृहस्पति र शुक्र जस्ता ग्रहहरू गएर बसेका छन् भने दाम्पत्य जीवनको सुख चाहिँ निश्चित रूपले प्राप्त हुन्छ भनेर हामीले जान्नुपर्ने हुन्छ। त्यसले गर्दा अब यो बृहस्पतिले यहाँ बसेर आयलाई राम्रो गर्यो, स्वयं चाहिँ लग्नमा चाहिँ राम्रो गरेको छ, स्वयं चाहिँ पराक्रमको भावमा पनि यसले राम्रो गरेको छ। त्यही कारणले गर्दा कुनै पनि जातकको कुण्डलीमा जस्तो लग्न जस्तो चाहिँ राशि भए तापनि यदि सप्तम भावमा चाहिँ बृहस्पति र शुक्र जस्ता ग्रह छन् भने उसले दाम्पत्य जीवनको सुख चाहिँ निश्चित रूपमा प्राप्त गर्छ। चाहे चाहिँ शुक्र ग्रह पीडित छ भने उसले दोस्रो विवाह गर्नुपर्ने स्थिति नै किन नहोस्, तर सप्तममा बसेको शुक्र जस्तो एउटा चाहिँ ग्रहले चाहिँ त्यो भावको सुख चाहिँ दिने निश्चित हुन्छ र पार्टनरसिपको कामबाट पनि त्यस्ता व्यक्तिहरूले सफलता प्राप्त गर्ने हुन्छ। दैनिक जीवनका क्रियाकलापहरू पनि अत्यन्त प्रसन्नताका साथ त्यस्ता व्यक्तिहरूले गर्न सक्ने हुन्छ। अब हामीले अष्टमको कुरा गर्नुपर्दा अष्टमबाट मृत्यु हेरिन्छ, आयु हेरिन्छ र त्यो भावमा चाहिँ नि हामीले शनिलाई कारक मानेको छ शास्त्रले। किन त भन्दा शनि चाहिँ नि अत्यन्त स्लो मुभिङ प्लानेट हो, सबैभन्दा ढिलो चल्ने ग्रह हो। सौर्यमण्डलमा सबैभन्दा छिटो चल्ने ग्रह चाहिँ हामीले चन्द्रमालाई मान्छौँ, जसले चाहिँ 2.25 दिनमै उसले चाहिँ एउटा राशि परिवर्तन गर्छ भने शनि ग्रहले चाहिँ 2.5 वर्षसम्म एउटा राशिमा अवस्थित हुन्छ। त्यसले गर्दा त हामीलाई चाहिँ आफ्नो राशिभन्दा अगाडि 2.5 वर्ष, आफ्नो राशिमा 2.5 वर्ष र पछाडिको राशिमा 2.5 वर्ष चल्दाखेरि 7.5 हुन्छ। तिनवटा राशिमा चाहिँ हो 2.5 2.5 को दरले 7.5 वर्षसम्म चल्ने भएको भएर 7.5 भनिन्छ। हजुरको मेष राशि छ भने हजुरलाई चाहिँ नि अहिले मीन राशिमा शनि प्रवेश गर्ने बित्तिकै 7.5 सुरु भयो। अब 2.5 वर्ष मीनमा चल्छ, 2.5 वर्ष मेषमा चल्छ र वृषमा जान्छ। वृषमा गइसके पछाडि, वृषबाट मिथुनमा गइसके पछाडि मात्रै 7.5 समाप्त हुने हुन्छ।
त्यसले गर्दाखेरि शनि ग्रहलाई आयुको कारक मानिन्छ र शनि ग्रहलाई चाहिँ एक प्रकारको न्यायाधीश पनि मानिन्छ। त्यसले गर्दा यस्ता व्यक्तिहरू दुःखबाट मुक्ति प्राप्त गर्नको लागि केही समय अत्यन्त कष्ट प्राप्त भए पनि दुःखबाट कटेर चाहिँ यस्ता व्यक्तिहरूले चाहिँ दीर्घ लामो समयको चाहिँ नि आयु चाहिँ नि प्राप्त गर्छन् र दुःखको पनि राम्रोसँगले चाहिँ शनिले जहाँ बस्छ मान्छेलाई रुवाउँछ, त्यस पछाडि मात्रै सफल बनाउँछ भनेर बताइन्छ। त्यसले गर्दा व्यक्तिलाई एक प्रकारको कष्ट पनि प्राप्त हुन्छ, तर कष्ट उपरान्त व्यक्तिले जीवनमा धेरै कुराहरूको अनुभव चाहिँ गर्ने स्थिति बन्छ। अब भाग्यको कुरा गर्नुपर्दा भाग्य भनेको स्वयं एउटा ब्लेसिङको कुरा हो। भाग्य भन्ने बित्तिकै एउटा आशीर्वादको कुरा हो, त्यसले कृपाको कुरा हो। त्यसले गर्दा कृपाको ग्रह भनेको गुरु बृहस्पतिलाई मानिन्छ। मैले कोही ठाउँ बृहस्पति कोही ठाउँ गुरु लेखेको छु, हजुरहरूले मिलाएर बुझ्नु होला। गुरु बृहस्पति यदि भाग्यको भावमा छ भने तपाईँमाथि ईश्वरीय कृपा चाहिँ निश्चित रूपमा हुन्छ। तपाईँले 100 रुपियाँको काम गर्दा तपाईँलाई 500 रुपियाँको आम्दानी चाहिँ हुन्छ। व्यक्तिलाई अरू कसैले साथ दिएन भने पनि आफ्नो भाग्यले व्यक्तिलाई साथ दिन्छ। आफ्नो भाग्यको बलमा यस्ता व्यक्तिहरू खडा हुन्छन् भने यस्ता व्यक्तिहरूले उच्च शिक्षा प्राप्त गर्ने हुन्छन् र यस्ता व्यक्तिले स्कुलै गएन भने पनि समझदार ज्ञानी भएर समाजमा एक प्रकारको पुरस्कृत हुने खालको स्थिति चाहिँ निश्चित रूपमा हुन्छ यस्ता व्यक्तिहरूको। अब कुरा गरौँ दशम भाव। दशम भाव कर्मको भाव र कर्मको भावमा विशेष त कर्मको ग्रह शनिलाई कारक मानिन्छ र अर्को बुधलाई कारक मानिन्छ। किनभने व्यक्तिको दिमाग भएन भने जस्तोसुकै काम गर्नको लागि पनि दिमाग त चाहियो। त्यसले गर्दा कुनै पनि व्यक्तिको बुध ग्रह चाहिँ यहाँ गएर बसेको छ भने व्यक्तिले आफ्नो चाहिँ दिमागले केही न केही कुरा चाहिँ उसले अवश्य पनि गर्ने हुन्छ। किन कर्मको ठाउँमा दिमाग गएर बसेपछि कर्म गर्दा दिमाग लगाएर कर्म गर्ने एउटा चाहिँ अत्यन्त शुभ योग पनि बन्छ। र शनि ग्रह स्वयं मेहनतको ग्रह हो, दुःखको कारक ग्रह हो। त्यसले गर्दा यस्तो व्यक्ति दुःख गर्ने कुरामा कदापि पछि हट्ने त कुरै भएन। र शनिको त आफ्नै राशि पनि पर्छ यहाँ कालपुरुषको कुण्डलीमा। त्यसले गर्दा यदि कुनै पनि जातकको शनि र बुध जस्ता ग्रह चाहिँ दशम भावमा बसेको छन् भने तिनीहरू चाहिँ दशम भावको कारक हुन् र तिनीहरूले चाहिँ त्यो भावसँग सम्बन्धित अत्यन्त शुभ फल दिने स्थिति बन्छ र त्यो व्यक्ति कर्म गर्न चाहिँ सक्ने हुन्छ। मैले अघिदेखि के भनिरहेको छु, यी ग्रहहरू चाहिँ त्यो भावमा बस्यो भने त्यो भावसँग सम्बन्धित क्षेत्रलाई जोगाइदिने स्थिति चाहिँ निश्चित रूपमा बन्ने हुन्छ। अब आयको भावमा कुरा गर्नुपर्दा आयको लागि पनि त्यही त हो नि, लक्ष्मीको लागि त प्रार्थना चाहियो, इच्छा पूर्तिको लागि त प्रार्थना चाहियो। त्यसले गर्दा राम्रो साथी सर्कलको लागि त हामीले चाहिँ ईश्वरकै कृपा प्राप्त गर्नु पर्यो भनिन्छ। शास्त्रमा पनि बताइएको छ, बिनु हरिकृपा मिलैनै सन्त सन्त संसृतिकर अन्त भनेर बताइएको छ। त्यसले गर्दा कृपा बिना त राम्रो सङ्गत प्राप्त हुनेवालै छैन। त्यसले गर्दा यो भावमा पनि हामीले गुरु बृहस्पतिलाई कारक मानिन्छ। यदि यहाँ बृहस्पति बसेको छ व्यक्तिलाई धनको र आफ्नो चाहिँ सम्बन्ध साथीभाइको कमीवाला हुने छैन र व्यक्तिको इच्छा चाहिँ सहज तरिकाले पूर्ति हुने स्थिति पनि बन्छ। अब कुरा गरौँ द्वादश भावको। द्वादश भावको कारक चाहिँ हामीले शनि ग्रहलाई मान्छौँ। यसलाई चाहिँ मृत्यु भाव, यसलाई चाहिँ व्यय भाव भनेर बताइन्छ। यसलाई चाहिँ एक त मोक्षको भाव पनि बताइन्छ। त्यसले गर्दा यस्तो भावमा गएर शनि बस्दा व्यक्तिले जीवनमा कष्ट त प्राप्त गर्छ, व्यक्ति विदेशमा गएर काम गर्नुपर्ने स्थितिहरू पनि बन्छ। व्यक्तिलाई अनेक प्रकारको चाहिँ हानि दुःख कष्ट आइपर्न सक्छ। तथापि यस्तो व्यक्ति चाहिँ करियरमा चाहिँ जीवनलाई चाहिँ उसले राम्रोसँग बुझ्न सक्ने स्थिति बन्छ भने यस्तो व्यक्तिले चाहिँ व्यय त गर्छ तर व्यय चाहिँ बिस्तारै गर्ने खालको कन्सेप्ट बन्छ। उसले खर्च त गर्छ तर हरेक कुराहरूको भोग गरेर मात्रै त्यसलाई चाहिँ त्याग गर्ने खालको स्थिति बन्छ। किनभने यदि चाहिँ फास्ट मुभिङ छिटो छिटो चल्ने खालको ग्रह गएर बस्दाखेरि व्यक्तिले सबै चिजहरू व्यय गर्ने हुन्छ, त्यसको अनुभव गर्न सक्दैन। तर यस्तो अवस्थामा चाहिँ शनि ग्रह गएर त्यहाँ बस्दाखेरि व्यक्तिले विभिन्न अब्सटेकलहरू त पाउँछ, उसले विदेशमा गएर काम गर्नुपर्ने स्थितिहरू पनि बन्छ, तर उसले चाहिँ नि त्यो सबै गर्दा गर्दै उसलाई एक प्रकारको यस्तो व्यक्ति चाहिँ सन्त प्रकृतिको हुन्छ र यस्तो व्यक्ति चाहिँ भित्री रूपमा चाहिँ एक प्रकारको खोज र रिसर्च गर्ने खालको र आध्यात्मिक व्यक्ति हुन्छ विशेष गरेर। किनभने यहाँ कालपुरुषको कुण्डलीमा मीन राशि पर्छ र यो कर्मको भावको मालिक चाहिँ शनि हो। त्यसले गर्दा विदेशमा गएर बस्नुपर्ने, आइसोलेसनमा बस्न मन पराउने, एकान्तमा काम गर्न मन पराउने हुन्छ यस्तो व्यक्ति विशेष गरेर। त्यसले गर्दा समादरणीय सज्जनहरू, आजको बसाइमा मैले विशेष त कुन भावमा चाहिँ कुन ग्रह चाहिँ कारक हुन्छ भन्ने विषयमा अत्यन्त सटिक तरिकाले चाहिँ जानकारी दिएँ। यदि हजुरलाई यो जानकारी मन पर्यो र यसले चाहिँ ज्योतिष सिक्नमा केही मद्दत गर्यो भने र हजुरको कुण्डलीमा चाहिँ आज मैले बताएका कुन कारक ग्रह चाहिँ कुन भावमा अवस्थित भएर बसेका छन् त्यो कुरा चाहिँ मलाई पक्कै पनि जानकारी गराउनु होला र मैले भनेको कुरा हजुरलाई म्याच भयो कि भएन त्यो पनि जानकारी गराउनु होला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।